आजको छलफलको मुख्य विषय योजना रहेको छ। योजना अर्थात् भविष्यमा के गर्ने, कसरी गर्ने र कहिले गर्ने भनेर पहिले नै तय गर्ने एक अत्यन्त महत्त्वपूर्ण प्रक्रिया। एक व्यावसायिक करियर कोचको रूपमा काम गरिरहँदा थुप्रै मानिसहरू वित्तीय र व्यावसायिक सफलताको खोजीमा रहेको पाइन्छ, तर एउटा स्पष्ट मार्गचित्र वा संरचना बिना त्यो गन्तव्यमा पुग्न लगभग असम्भव नै हुन्छ।
योजनाको ठ्याक्कै अर्थ बुझ्नुपर्दा यो के गर्ने, कसरी गर्ने, कहिले गर्ने र कसले गर्ने भनेर काम सुरु गर्नु अघि नै निर्णय गर्ने प्रक्रिया हो। सफलताको लागि यो पहिलो र अनिवार्य शर्त हो। कुनै पनि काम सुरु गर्नु अघि तयार गरिएको यस्तो मार्गचित्रले मात्र भविष्यको अनिश्चिततालाई चिर्दै सही दिशा देखाउँछ। व्यक्तिगत वा व्यावसायिक जीवनलाई सही बाटोमा लैजान योजनालाई सधैँ पहिलो बिन्दु मानिन्छ।
अब पहिलो खण्डतर्फ लागौं, जुन हो योजनाको अर्थ र महत्व। यो व्यवस्थापन र व्यक्तिगत विकासको सबैभन्दा आधारभूत सिद्धान्त हो।
योजनाको महत्वलाई नकार्न सकिँदैन। यसले सधैँ एउटा स्पष्ट दिशा प्रदान गर्छ। भविष्य आफैमा अनिश्चित छ, तर योजनाले त्यो अनिश्चिततालाई धेरै हदसम्म कम गर्न मद्दत गर्छ। साथै हामीसँग भएका स्रोतहरू सीमित हुन्छन्। ती स्रोतहरूको सही र अधिकतम उपयोग सुनिश्चित गर्न यसको ठूलो भूमिका हुन्छ। बिना कुनै स्पष्ट मार्गचित्र चालिएका कदमहरूले केवल अन्योल, स्रोतको बर्बादी र कमजोर कार्य सम्पादनतर्फ डोर्याउँछन्। विभिन्न कार्यहरूबीच सही समन्वय ल्याउनु नै यसको मुख्य फाइदा हो।
जुनसुकै क्षेत्रमा पनि योजना सफलताको जग हो। ठूला र सफल संस्थाहरू, उत्कृष्ट नेतृत्वकर्ताहरू वा आफ्नो जीवनमा उल्लेखनीय उपलब्धि हासिल गरेका सामान्य व्यक्तिहरूलाई हेर्ने हो भने सबैले आफ्नो इच्छित परिणाम प्राप्त गर्न पूर्वनिर्धारित संरचनाहरूमा भर परेको पाइन्छ। बिना योजना प्राप्त भएको सफलता केवल एउटा संयोग मात्र हुन्छ, जुन दिगो हुँदैन। सफलतालाई दोहोर्याउन र टिकाउन एउटा बलियो आधार चाहिन्छ, जुन योजनाले मात्र दिन्छ।
बुझ्न सजिलो होस् भनेर यी 9 प्रकारका योजनाहरूलाई तीनवटा मुख्य वर्गमा बाँडिएको छ। पहिलो, व्यवस्थापन स्तरका योजनाहरू, दोस्रो, समयमा आधारित योजनाहरू र तेस्रो, विशेष अवस्थाका योजनाहरू।
अब पहिलो वर्गबाट सुरु गरौँ, व्यवस्थापन स्तरका योजनाहरू। संस्थाको उच्च, मध्यम र तल्लो तहलाई काम गर्न पूर्ण रूपमा फरक फरक खालका योजनाहरूको आवश्यकता पर्छ।
सबैभन्दा माथि हुन्छ रणनीतिक योजना अर्थात् स्ट्र्याटेजिक प्लानिङ। यसले संस्थाको एकदमै दीर्घकालीन दिशा तय गर्छ। यो उच्च स्तरको व्यवस्थापनले मात्र बनाउने हो। उदाहरणको लागि नेपाल सरकारको डिजिटल नेपाल फ्रेमवर्कलाई नै लियौं। यो एउटा यस्तो विशाल योजना हो जसले देशको समग्र प्रविधि र अर्थतन्त्रको बाटो कोर्छ। त्यसैगरी आउँदो 10 वर्षमा इलेक्ट्रिक गाडीको बजारमा राज गर्ने टेस्लाको रणनीतिक योजना पनि यसैको उत्कृष्ट उदाहरण हो।
त्यसपछि आउँछ कर्पोरेट योजना। यसले कुनै एउटा सानो विभागलाई मात्र नभएर सिङ्गो संस्थाको एकीकृत वृद्धिलाई समेट्छ। संस्था कसरी समग्र रूपमा अगाडि बढ्छ त? जस्तै एमाजोन जस्तो विशाल कम्पनीले विश्वभर आफ्नो व्यापार फैलाउनु र नयाँ आर्टिफिसियल इन्टेलिजेन्सको विकास गर्नु कर्पोरेट योजना हो। यसले संस्थाको हरेक पाटोलाई एउटै छानामुनि ल्याएर लक्ष्यमा जोड्छ।
यहाँनिर एउटा कुरा प्रष्ट पारौं। रणनीतिक योजना भनेको के हासिल गर्ने भन्ने ठूलो चित्र हो भने कार्यनीतिक अर्थात् ट्याक्टिकल प्लानिङ भनेको कसरी हासिल गर्ने भन्ने कुरा हो। उच्च व्यवस्थापनले टाढाको लक्ष्य त बनाउँछ, तर मध्यम व्यवस्थापनले त्यसलाई प्राप्त गर्न साना र मध्यकालीन योजनाहरू बनाउनै पर्छ।
अब अझै तल्लो र दैनिक स्तरमा झर्दा आउँछ सञ्चालन योजना वा अपरेसनल प्लानिङ। यसले व्यवसायलाई दिनदिनै सुचारू राख्न मद्दत गर्छ। यो तल्लो व्यवस्थापनको जिम्मामा हुन्छ। एउटा रेस्टुरेन्टको कुरा गर्ने हो भने आज कुन मेन्यु बनाउने, कति सामान स्टकमा राख्ने अनि कुन कर्मचारीलाई कुन सिफ्टमा खटाउने भन्ने कुराहरू दैनिक सञ्चालन योजनाका पर्फेक्ट उदाहरण हुन्। यसैले नै संस्थालाई हरेक दिन जीवित राख्छ।
अब दोस्रो वर्गमा जाउँ, समयमा आधारित योजनाहरू। समयको अवधिले योजनाको पूरा स्वरूपलाई नै कसरी बदल्छ त? ल हेरौँ।
समयको स्केललाई हेर्ने हो भने भिन्नता एकदमै रोचक छ। एकातिर एउटा स्थानीय पसलले 3 महिनाको लागि दशैं अफर ल्याउँछ, जुन एउटा छोटो अवधिको अल्पकालीन योजना हो। तर अर्कोतिर 1000 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्न 8 वर्ष वा त्योभन्दा बढी समयको विशाल दीर्घकालीन योजना बन्छ। काम दुवै योजना नै हुन्, तर समय सीमाले आवश्यक पर्ने स्रोत साधन र गम्भीरता कति धेरै फरक पार्छ, हामी सहजै अनुमान गर्न सक्छौं।
अन्तिम वर्गमा छ विशेष अवस्थाका योजनाहरू। सधैँभरि सबै कुरा सामान्य रूपमा चल्दैन नि।
होइन र? अचानक आइपर्ने चुनौतीहरू र सङ्कट व्यवस्थापन गर्ने रणनीतिहरू यसमा पर्छन्। सङ्कटको बेला वैकल्पिक योजना अर्थात् कन्टिन्जेन्सी प्लानिङले सञ्जीवनी बुटीको काम गर्छ। यो भनेकै विशुद्ध जोखिम व्यवस्थापन हो। कोभिड-19को महामारीका बेला सम्झनुहोस् त, कसरी कम्पनीहरूले रातारात आफ्नो काम गर्ने शैली बदलेर रिमोट वर्क वा घरैबाट काम गर्ने रणनीति अपनाउन बाध्य भएका थिए। त्यो एउटा सफल वैकल्पिक योजना थियो जसले हजारौं व्यापारलाई डुब्नबाट बचायो।
योजनाको अर्को एकदमै महत्त्वपूर्ण पाटो हो वित्तीय योजना अर्थात् फाइनेन्सियल प्लानिङ। पैसाको सही व्यवस्थापन बिना कुनै पनि संस्था एक कदम अघि बढ्न सक्दैन। यसले संस्थामा स्थिरता ल्याउँछ र फजुल खर्चलाई पुरै नियन्त्रण गर्छ। चाहे त्यो ठूलो कर्पोरेट कम्पनीको वार्षिक बजेट होस् वा हाम्रो आफ्नै पारिवारिक बचत योजना, यी सबै वित्तीय योजना अन्तर्गत नै पर्छन्। यो बिना लामो समय टिक्ने कल्पना नगरे पनि हुन्छ। पैसा जस्तै सायद त्योभन्दा पनि महत्त्वपूर्ण अर्को कुरा हो जनशक्ति। मानव संसाधन योजना अर्थात् एचआर प्लानिङले सही समयमा सही कामको लागि सही व्यक्ति उपलब्ध छ भन्ने कुरा पक्का गर्छ। उदाहरणको लागि एउटा हस्पिटलमा आपतकालीन सेवा 24 घण्टा सुचारू राख्न कुन समयमा कुन डाक्टर र नर्सहरू उपलब्ध हुने भनेर ठ्याक्कै मिलाउनुपर्छ। जनशक्तिको सही परिचालन भएन भने अपरेसन नै फेल हुन सक्छ।
सामान्यतया एउटा प्लानिङ प्रोसेसमा 9वटासम्म चरणहरू हुन सक्छन्।
अनि this brilliantly illustrates कि दिशाहीन लक्ष्यको खासै कुनै अर्थ हुँदैन। जस्तै बिजनेस ग्रो गर्ने मात्र भन्नु कति अमूर्त कुरा हो, होइन र? तर यसको सट्टा कलेजको यो उदाहरणमा जस्तै आगामी 2 वर्षभित्र विद्यार्थी भर्ना 25%ले वृद्धि गर्ने भन्ने स्पष्ट, मापन गर्न मिल्ने र टाइम बाउन्ड अब्जेक्टिभ सेट गर्नु नै सबैभन्दा प्रभावकारी कदम हो। उद्देश्य जति क्लियर हुन्छ, काम गर्न त्यति नै सजिलो हुन्छ।
अब्जेक्टिभ तय भएपछि दोस्रो स्टेप सुरु हुन्छ, योजनाका आधारहरू अर्थात् प्लानिङ प्रेमिसेस तयार गर्ने। खासमा भन्ने हो भने यी भविष्यका अनुमानहरू हुन्। यथार्थपरक योजना बनाउन हामीले बजारको अवस्था, सम्भावित मूल्यवृद्धि, कस्टमरको डिमान्ड वा टेक्नोलोजीको ट्रेन्ड जस्ता कुराहरू पहिल्यै अनुमान गर्नुपर्ने हुन्छ। यसले भविष्यको अनिश्चिततालाई धेरै हदसम्म कम गरिदिन्छ।
Now what's really interesting about this slide is हामी तेस्रो र चौथो चरणलाई एकैसाथ हेर्दैछौँ। मानौँ एउटा प्रडक्टको प्रमोसन गर्नु छ। हामीसँग विभिन्न विकल्पहरू हुन्छन्, तर सबै उत्तिकै प्रभावकारी त हुँदैनन् नि। टिभी विज्ञापनको कुरा गर्दा यसको कस्ट हाई हुन्छ, तर पहुँच व्यापक हुन्छ। अर्कोतर्फ सोशल मिडियाको कस्ट लो हुन्छ र यसले टार्गेटेड अडियन्सलाई मात्र एकदमै प्रभावकारी रूपमा समेट्छ। त्यसैले प्रत्येक विकल्पको कस्ट र बेनिफिटको गम्भीर मूल्याङ्कन गर्नु एकदमै जरुरी हुन्छ।
यसरी इभ्यालुएसन गरिसकेपछि हामी पाँचौं चरणमा पुग्छौं, सर्वश्रेष्ठ विकल्पको छनौट। यो स्टेपमा आएर बल्ल फाइनल डिसिजन लिइन्छ। उदाहरणको लागि एउटा नयाँ स्टार्टअपले आफ्नो सीमित बजेटलाई ध्यानमा राख्दै कम कस्ट लाग्ने र राम्रो इङ्गेजमेन्ट हुने डिजिटल मार्केटिङलाई नै अन्तिम विकल्पको रूपमा छनौट गर्न सक्छ। यसरी एउटा फिक्स डिरेक्सन पाएपछि रिसोर्सको सदुपयोग गर्न निकै सहज हुन्छ।
छैटौं चरणले सहायक योजनाहरू अर्थात् डेरिभेटिभ प्लान्स कसरी बन्छन् भन्ने देखाउँछ। एउटा मेन प्लानलाई सपोर्ट गर्न सासाना सब प्लानहरू चाहिन्छन्। जस्तै मुख्य योजना एउटा नयाँ प्रोडक्ट लन्च गर्ने हो भने त्यसलाई सपोर्ट गर्न मार्केटिङ प्लान, नयाँ कर्मचारी भर्ना गर्ने रिक्रुटमेन्ट प्लान, फाइनेन्सियल प्लान र डिस्ट्रिब्युसन प्लान जस्ता सहयोगी योजनाहरू पनि सँगसँगै तयार गर्नुपर्छ। यसले समग्र संस्थाको समन्वय एकदमै बलियो बनाउँछ।
सपोर्टिङ प्लानहरू तयार भएपछि सातौं चरण आउँछ, बजेटिङ र रिसोर्स म्यानेजमेन्ट। स्कुलको यो एनुअल स्पोर्ट्स इभेन्टकै उदाहरण ल्याउन। Ground decoration, prize, sound system र ट्रान्सपोर्टेसनको बजेट पहिल्यै छुट्याइयो भने बीचमा पैसा नपुग्ने वा ओभरस्पेन्डिङ हुने जोखिम पूर्ण रूपमा कन्ट्रोल हुन्छ। सही बजेटिङ बिना जतिसुकै राम्रो योजना पनि कागजमै सीमित हुन सक्छ।
आठौं चरणले एउटा एकदमै महत्त्वपूर्ण सन्देश दिन्छ। उत्कृष्ट योजना बनाएर मात्र हुँदैन, त्यसलाई सही तरिकाले व्यवहारमा उतार्नुपर्छ। अस्पतालको यो उदाहरण हेरौँ। नयाँ पेसेन्ट म्यानेजमेन्ट सिस्टम जडान गर्नु मात्र काफी छैन। स्टाफलाई त्यही अनुसारको ट्रेनिङ दिनु र हरेक महिना पर्फर्मेन्स रिभ्यू गर्नु पनि उत्तिकै अपरिहार्य छ। निरन्तर फलोअप बिना कार्यान्वयन अर्थहीन हुन्छ, किनकि समीक्षाले नै भविष्यका योजनाहरूलाई अझ प्रभावकारी बनाउन मद्दत गर्छ।
स्मार्ट लक्ष्यहरूको प्रयोग। यो लक्ष्यहरू निर्धारण गर्ने र त्यसलाई ट्र्याक गर्ने सबैभन्दा प्रभावकारी उपकरण हो। लक्ष्यहरू निर्धारण गर्दा स्मार्ट अर्थात् SMART SMART संरचना पालना गर्नुपर्छ। यसको अर्थ लक्ष्यहरू विशिष्ट अर्थात् स्पेसिफिक, मापनयोग्य अर्थात् मेजरेबल, प्राप्त गर्न सकिने अर्थात् अचिभेबल, सान्दर्भिक अर्थात् रेलेभेन्ट र समय सीमा भएको अर्थात् टाइम बाउन्ड हुनुपर्छ। एउटा व्यावसायिक उदाहरण हेरौं। आगामी 12 महिनाभित्र अनलाइन बिक्री 25%ले बढाउने। यो एउटा उत्कृष्ट स्मार्ट लक्ष्य हो। यसले अस्पष्ट इच्छाहरूलाई कार्यान्वयन गर्न सकिने ठोस मेट्रिक्समा रूपान्तरण गर्छ। बिक्री बढाउने मात्र भन्नु अस्पष्ट हो, तर 12 महिनाभित्र 25%ले बढाउने भन्नु मापनयोग्य र स्पष्ट हो। यो स्मार्ट संरचना प्रयोग गर्ने संस्था वा व्यक्तिहरूले काममा हुने अन्योललाई पूर्ण रूपमा हटाउँछन्। यसले लक्ष्यलाई यति स्पष्ट पार्छ कि के गर्ने भन्नेमा कुनै दुविधा रहँदैन। स्पष्ट लक्ष्यले निरन्तर प्रेरणा जगाउँछ। साथै काम कतिको सफल भयो भनेर कार्य सम्पादनको मूल्याङ्कन गर्न पनि यसले निकै सहज बनाउँछ। यथार्थपरक मुख्य कार्य सम्पादन सूचकहरू निर्माण गर्न र सफलताको दरलाई उल्लेख्य रूपमा बढाउन यो संरचना अत्यन्त लाभदायक छ।